Hello and namaste everyone, welcome back to Nabina's garden. साथीहरू, तपाईहरू यहाँ देख्न सक्नुहुन्छ मेरो गार्डनमा चाहिँ इम्पेसनको फुल एकदमै राम्रोसँग फुलिरहेको छ। यो इम्पेसनको फुललाई चाहिँ मैले यस्तो राम्रोसँग फुलाइराख्नको लागि के के कुराहरूमा ध्यान दिएकी थिएँ सम्पूर्ण जानकारीहरू आजको यो भिडियोमा तपाईहरूलाई दिँदै जानेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले यी इम्पेसनका फुलहरूलाई ग्रो गर्न थालेको लगभग 4-5 वर्ष नै हुन थाल्यो होला। यसलाई चाहिँ मैले मेरो गार्डनमा वर्षेनी एड गर्ने गर्छु। एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ के यो फुलहरूमा। यो फुल चाहिँ हामीले धेरै नै कलर भेराइटीहरूमा पाउन सकिन्छ, डबल, सिङ्गल, हाइब्रिड। यो इम्पेसनको फुलहरू चाहिँ एकदमै ढकमक्क तरिकाले फुल्छ के। यो चाहिँ जाडोमा फुल्ने फुल हो, पिटुनिया जस्तै गरी ढकमक्क तरिकाले फुल्ने गर्दछ। यो चाहिँ जाडो भन्दा पनि अब वसन्त ऋतुमा चाहिँ एकदमै राम्रोसँग फुल्ने गर्छ यो फुल। अहिले मेरो गार्डनमा चाहिँ यो फुल 3-4वटा कलरमा रहेको छ। यो चाहिँ सिङ्गल प्याटलको, यसको प्याटल पनि एकदमै ठुलो छ के, हेर्नु न यस्तो मजासँग फुलिरहेको छ, सबैतिर पटलाई नै कभर गर्ने गरी। यसको कोपिला पनि एकदमै ठुलो ठुलो लागेको छ र फुल पनि यति ठुलो नै छ। फुलहरू चाहिँ जाडोमा फुल्ने फुल हो, तर वर्षभरि नै एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ। यो चाहिँ पर्मानेन्ट फुल पनि हो, तर जाडोको समयमा चाहिँ एकदमै राम्रोसँग यसरी ढकमक्क तरिकाले फुलहरू फुल्ने गर्छ। मेरो यो रेड कलरको डबल पेटलको फुलमा त झन् एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ। कोपिला पनि तपाईहरू देख्न सक्नुहुन्छ, यति धेरै कोपिला लागेको छ। अझ यो कोपिलाहरू सबै फक्रता झन् कति राम्रो देखिन्छ होला। यो सबै फुलहरूलाई चाहिँ मैले 10 इन्चको माटोको पटमा रोपेकी छु। हामीले चाहिँ त्यति ठुलो पटमा पनि यी प्लान्टहरूलाई रोप्नु पर्दैन। यसको जरा चाहिँ त्यति तल तलसम्म जाँदैन, एकदमै ठुलो ठुलो जराहरू पनि हुँदैन। त्यसैले चाहिँ हामीले 8 देखि 10 इन्चको पटमा चाहिँ यी फुलहरूलाई रोप्यौँ भने एकदमै राम्रोसँग यसरी नै ढकमक्क तरिकाले फुलहरू फुल्ने गर्छ। यो इम्पेसनको फुल चाहिँ एकदमै सेन्सिटिभ खालको फुल हो। यसलाई चाहिँ हामीले बचाइराख्नको लागि चाहिँ एकदमै धेरै केयर गर्नुपर्ने हुन्छ। यसको चाहिँ स्टिमहरू छिट्टो नै गल्ने गर्छ के, त्यसैले चाहिँ हामीले यी प्लान्टहरूलाई रोप्ने माटो चाहिँ एकदमै वेल ड्रेन खाले बनाउनु पर्ने हुन्छ। यो प्लान्टहरूलाई रोप्दा चाहिँ मैले माटो मिक्सचर चाहिँ एकदमै वेल ड्रेन खाले बनाएकी थिएँ। 2 भाग बारीको माटो, 1 भाग एकदमै डिकम्पोज भएको गोबर मल, थोरै पिनाको धुलो, थोरै मैले धानको भुसलाई पनि एड गरेर माटो मिक्सचर चाहिँ एकदमै राम्रो खालको बनाएकी थिएँ। माटो मिक्सचरमा चाहिँ हामीले बालुवा मिक्स भएको माटोमा चाहिँ यी प्लान्टहरूलाई रोप्नु पर्ने हुन्छ। यी प्लान्टहरूलाई राख्नुपर्ने लोकेसनको कुरा गर्नुपर्दा चाहिँ हामीले त्यति साह्रै घाम पर्ने ठाउँमा चाहिँ यी प्लान्टहरूलाई राख्नु हुँदैन। जाडोको समयमा पनि 1-1.5 घन्टाको मात्रै घाम पर्ने ठाउँमा मैले यी प्लान्टहरूलाई राख्ने गर्छु। धेरै चर्को घाममा राख्यो भने चाहिँ यसको स्टिमहरू चाहिँ एकदमै छिटो गलेर प्लान्ट नै खराब हुन सक्ने गर्छ। त्यसैले चाहिँ चर्को घाममा चाहिँ नराखेकै राम्रो। यो इम्पेसनको प्लान्टहरू चाहिँ सकुलेन्ट जस्तै हुने गर्छन्, त्यसैले चाहिँ हामीले यी प्लान्टहरूलाई पनि पानीमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। पानी दिँदा चाहिँ माथिको माटो हल्का ड्राई भइसकेपछि पानी दिँदा एकदमै राम्रो हुने गर्छ। त्यसैले चाहिँ पानीमा पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यो इम्पेसनको प्लान्टहरू चाहिँ पर्मानेन्ट प्लान्ट हो। यसलाई चाहिँ हामीले बर्खाको पानीबाट जोगाउन सक्यौँ भने चाहिँ वर्षभरि नै एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ। र गर्मीको समयमा चाहिँ हामीले एकदमै छाया पर्ने ठाउँमा यी प्लान्टहरूलाई राख्यौँ भने चाहिँ अर्को वर्षको लागि पनि यसबाट कटिङहरू लिगेर धेरै नै फुलहरू फुलाउन सकिन्छ। मैले पनि मेरो यो प्लान्टहरूलाई चाहिँ आफूले नै घरमा कटिङ गरेर प्लान्टहरू बनाएर वर्षेनी यस्तो राम्रोसँग फुलहरू फुलाउने गर्छु। यो फुलको चाहिँ कटिङहरू पनि एकदमै सजिलोसँग सर्ने गर्छ। मैले यहाँ एउटा सानो कटिङलाई यसरी ग्रो गरेर अब यसमा पनि यसरी फुल फुल्न थालिसकेको छ। यो चाहिँ पिङ्क कलरको फुल हो। मसँग लास्ट इयर पिङ्क कलरको फुल एकदमै राम्रोसँग फुलेको थियो। मैले पानी धेरै राखेर हो कि के गरेर हो, फङ्गस लागेर चाहिँ त्यो प्लान्ट मर्यो। मैले एउटा सानो कटिङ चाहिँ यसरी सारेर अब यतिको यसलाई पनि अर्को पटमा ट्रान्सप्लान्ट गर्ने बेला भएको छ। अब अर्को अर्को भिडियोमा चाहिँ मैले प्लान्टहरूलाई ट्रान्सप्लान्ट गरेको पनि तपाईहरूलाई देखाउने छु। यो प्लान्टहरू चाहिँ मसँग यो एउटा सिङ्गल पेटलको रहेको छ, यो रेड कलरको डबल पेटल र अर्को यो पनि डबल पेटलकै हो। यसमा पनि यसरी फुलहरू फुलिरहेको छ। यो प्लान्ट पनि मैले माटोको गमलामै रोपेकी थिएँ। अस्ति चाहिँ हावाले पल्टाइदिएर माटोको पटलाई चाहिँ फुटाएर फेरि मैले यसमा रोपेकी छु।
यसको चाहिँ सबै हाँगाहरू पनि यसरी भाँचिएको छ, तलबाट चाहिँ यसरी नयाँ ब्रान्चहरू चाहिँ आउँदैछ। यता अर्को छ, यो चाहिँ हाइब्रिड खालको फुल हो। यसलाई पनि मैले अलि अगाडि नै ल्याएर रोपेकी थिएँ, त्यो फुल चाहिँ मर्यो। मैले त्यसको नै कटिङ सारेर अहिले चाहिँ यतिको भएको छ। यसमा पनि अब कोपिला लाग्न सुरु भएको छ। यो फेरि हाइब्रिड खालको फुल हो, यसमा पनि एकदमै राम्रोसँग फुलहरू फुल्छ। यो चाहिँ सिङ्गल पेटलको फुल हो। यो इम्पेसनको फुलहरू पनि पिटुनियाको फुल चाहिँ एकदमै ढकमक्क तरिकाले पटलाई नै कभर गर्ने गरी फुल्ने गर्छ कि। तपाईहरूले यी फुलहरूलाई आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने ल्याएर एड गर्नुहोला। एकचोटि तपाईहरूले आफ्नो गार्डनमा एड गर्नुभयो भने चाहिँ वर्षभरि नै एकदमै राम्रोसँग फुलहरू फुल्छ। हामीले चाहिँ यो प्लान्टको लागि केयर गर्नुपर्ने कुरा भनेको चाहिँ पानी र हामीले यो फुल रोप्दा चाहिँ एकदमै वेल ड्रेन खाले माटोमा रोप्नुपर्ने हुन्छ अनि पानीमा चाहिँ एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ राख्नुपर्ने लोकेसनको पनि एकदमै ख्याल गर्नुभयो भने चाहिँ वर्षभरि नै यसरी नै ढकमक्क तरिकाले फुलहरू फुल्ने गर्छ। यो प्लान्टहरूलाई चाहिँ हामीले जाडोको समयमा पनि त्यति धेरै चर्को घाममा चाहिँ राख्नु हुँदैन। गर्मीको समयमा चाहिँ एकदमै धेरै छाया पर्ने ठाउँमा राख्नुपर्ने हुन्छ। मसँग भने त्यति धेरै इम्पेसनका फुलहरू चाहिँ छैन। पिङ्क कलरको फुल चाहिँ यो वर्ष नै मेरो मर्यो। मैले चाहिँ सानो कटिङ चाहिँ ग्रो गरेकी छु। अब चाहिँ त्यसलाई पनि ट्रान्सप्लान्ट गर्नुपर्नेछ। तपाईहरूलाई पनि वर्षभरि नै यसरी नै फुल फुल्ने प्लान्ट चाहिएको छ भने तपाईहरूले आफ्नो गार्डनमा इम्पेसनका फुलहरूलाई एड गर्न सक्नुहुनेछ। यो इम्पेसनको फुल चाहिँ हामीले धेरै नै कलर भेराइटीहरूमा पनि पाउन सकिन्छ। डबल र सिङ्गल पेटलमा पनि हुने गर्छ। यो इम्पेसनको फुलको प्लान्ट चाहिँ एकदमै सेन्सिटिभ हुन्छ कि एकदमै धेरै चर्को घाम पनि यसले मन पराउँदैन, त्यति धेरै पानी दिएको पनि यसले खासै रुचाउँदैन। त्यसैले चाहिँ केयर चाहिँ एकदमै गर्नुपर्ने हुन्छ। यो इम्पेसनको फुलहरूमा चाहिँ मदर प्लान्टमा भन्दा नयाँ कटिङहरूमा चाहिँ एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ। त्यसैले तपाईहरूले पनि नयाँ नयाँ कटिङहरू सारेर यसरी नै ढकमक्क तरिकाले फुलहरू फुलाउन सक्नुहुनेछ। मैले यो इम्पेसन फुल सम्बन्धी दुई तीनवटा भिडियो चाहिँ पहिला पनि अपलोड गरिसकेकी छु। तपाईहरूले त्यो पनि मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। त्यो भिडियोमा चाहिँ मैले कटिङहरू सारेको पनि देखाएकी छु र यो प्लान्टलाई हामीले गर्मीको समयमा कसरी बचाएर राख्न सकिन्छ भन्ने सम्बन्धी पनि भिडियो मैले पहिला नै अपलोड गरिसकेकी छु, त्यो पनि हेर्न सक्नुहुनेछ। मेरो गार्डनमा इम्पेसनको फुलहरू ढकमक्क तरिकाले फुलिरहेको भएर मैले यो इम्पेसन फुलहरू ग्रो गर्दा जानेका कुराहरू तपाईहरूमा सेयर गरेकी छु। तपाईहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईहरूको साथीभाइ बीच पनि सेयर गर्न नबिर्सिनुहोला। Keep watching, bye bye, see you soon.